अपिरेन्स, उहाँले जस्तो जुन ढङ्गबाट प्रेजेन्स गर्नुभएको छ, जुन ढङ्गबाट बोल्नु भएको छ, जुन प्रस्तुति दिनुभएको छ, त्यो कालखण्डलाई नै उहाँले प्रेजेन्ट गर्नुभएको जस्तो फिल हुन्छ। असाध्यै राम्रो लाग्छ।
सो सौगातको पनि इन्ट्रो धुम धडाका थियो, अनुपको पनि थियो। यहाँ सर्लक्क स्वाट्ट आयो होइन। बनाउनु त सक्दिनँ होला मैले, बनाउनु त कस्तो
यो बनाउन एकदमै पेसेन्स चाहिन्छ कि, पेसेन्स, अलिकति थट्सहरू, यो चिजहरू चाहिन्छ होइन।
यो
त्यो पञ्चायत बसेर यसलाई काट्ने मलाई मौका नै दिँदो रहेछ। त्यस्तो कानुन अहिले पनि हुनुपर्ने के।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
दाइ कस्तो लाग्यो फिल्म?
फिल्म मलाई एकदम नौलो लाग्यो, एकदमै। अब 2 वर्ष करिब पुरानो कथामा एकदमै राम्रो खिचेर आर्ट मुभी, यसको बेग्लै टेस्ट छ, बेग्लै स्वाद छ, सबै अभिनय एकदम राम्रो। अब यो अहिले चलिराखेको फिल्मभन्दा फरक लाग्यो मलाई। आर्ट मुभी हेरे जस्तो एकदमै शान्त, एकदमै भावुक पनि बनाउने। मैले पढेको थिएँ धेरै पहिले यो जार भन्ने एउटा चाहिँ उहाँले लेख्नुभएको भनेर, आज हेर्न पनि खुसी लाग्यो।
जस्तो पढ्नुभएको थियो ठ्याक्कै त्यही छ कि पढ्दामा केही डिफ्रेन्स?
पढेको मैले अलि अगाडि पढेँ, म त्यस्तो धेरै याद गरिनँ, तर त्योसँग हाराहारी सबै मिलेको छ। र अहिले त्यो 200 वर्ष अगाडिको कथालाई पनि यसरी उतारेर त्यही खालको लवज, त्यही खालको यताउता त्यो जुन ब्याकग्राउन्ड छ जसरी खिचिएको छ त्यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई, किनभने त्यही बेलामै पुगेको जस्तो अनुभव भयो।
अनि सौगात दाई, अनुप दाईहरूको काम कस्तो लाग्यो?
ओ my God, सौगातजीको त कुरै नगरौँ, अनुपजीको पनि राम्रो, एकदमै लास्टमा भावुक पनि भयो। सौगातजीको पनि एकदम राम्रो छ। अनि विशेष गरी सिनेमाटोग्राफर एकदमै राम्रो मलाई, एकदम यसको छायाङ्कन एकदमै राम्रो लाग्यो।
ओके दाइ, रमाइलोको लागि जस्ट होइन, रमाइलोको लागि मात्र सोधेको मैले।
हजुर,
यदि त्यस्तै फिल्ममा जस्तै तपाईँको लाइफमा पनि कोही जार आएको भए चाहिँ के गर्नुहुन्छ?
त्यो कसैको लाइफमा पनि नआओस्, यस्तै सिनेमामा मात्रै आओस्। Thank you.
पछि देख्न पाइएको छ तपाईँलाई आज फिल्म हेर्नुभयो होइन, कस्तो लाग्यो फिल्म चाहिँ?
हजुर हजुर।
मजाले
फिल्म एउटा हिस्टोरिकल बेसमा आधारित बनेको रहेछ चलचित्र। हेरेपछि चाहिँ यो प्रकारको चलचित्र हेऱ्यौँ, किनभने विभिन्न अलग अलग विषयवस्तुमा चलचित्रहरू बन्थ्यो भने यो जार सब्जेक्ट लिएर बनाएको चलचित्रले चाहिँ पक्कै पनि समाजमा एउटा विगतमा भएका कुराहरूलाई र अहिले पनि मान्छेले रिलेट गर्नु पऱ्यो भने चाहिँ बुझ्ने किसिमले उहाँले बनाउनु भएको रहेछ। असाध्यै खुसी लाग्यो, रमाइलो लाग्यो सिनेमा हेरेर।
तपाईँलाई थाहा थियो यो 200 वर्ष अगाडि कथा त्यति बेला जङ्गबहादुरको पालामा यस्तो हुन्थ्यो भनेर
हजुर हजुर, यो किताबमा पढियो होइन, हिस्टोरीमा यस्तो थियो भन्ने कुराहरू आयो होइन, हिस्ट्रीको कुराहरू थियो।
पढ्नुभएको थियो? यो
तर अहिले पर्दामा हेर्दाखेरि चाहिँ जस्तो प्रकारले आर्टिस्टहरूले आफ्नो पोर्ट्रे गर्नुभएको छ, अनुपजीले जुन प्रकारले प्रस्तुति दिनुभयो केही समय अगाडि कृषाजीको पिताम्बरमा उहाँलाई अलग तरिकाले देखिएको, अब फेरि सौगाजीलाई पनि डिफ्रेन्ट तरिकाले देखिएको, यो फिल्ममा हेर्दाखेरि चाहिँ कस्तो राम्रो आर्टिस्ट सिलेक्सन जस्तो लाग्यो। कलाकारहरूले असाध्यै राम्रो गर्नुभएको छ।
गीताञ्जली पात्र हेरिरहँदाखेरि चाहिँ कतिको तपाईँलाई ओहो भन्ने कतिको लोभ लाग्यो?
हजुर, आहा कति राम्रो गर्नुभएको छ, कस्तो राम्रो उहाँको अपिरेन्स, उहाँले जस्तो जुन ढङ्गबाट प्रेजेन्स गर्नुभएको छ, जुन ढङ्गबाट बोल्नु भएको छ, जुन प्रस्तुति दिनुभएको छ, त्यो कालखण्डलाई नै उहाँले प्रेजेन्ट गर्नुभएको जस्तो फिल हुन्छ। असाध्यै राम्रो लाग्छ।
ओके कृष्णजी म्याम, कस्तो लाग्यो तपाईँलाई? तपाईँ एज ए एक्सन डिरेक्टर भर्खरै पिताम्बर बनाउनु भएको होइन, यस्तो फिल्म 200 वर्ष अगाडि फिल्म हेर्दा चाहिँ कस्तो हुँदो रहेछ, कस्तो पाउनुभयो?
त्यही त, फर्स्ट अफ अल त मेरो दुइटै एक्टरहरू मेरो होइन कि जस्तो लाग्यो मलाई होइन। पिताम्बरमा दुवैजनाको के भन्छ बडी ल्याङ्ग्वेज, फिजिकल्ली चेन्ज, अनि त्यो एपिरेन्स चाहिँ एकदम पावरफुल थियो नि त होइन। सो दुवैजना सटल, हामीले चाहिँ एक्सन मुभी बनाउँदा इन्ट्रोलाई एकदम ध्यान दिइरहेको हुन्छौँ कि इन्ट्रो धुम धडाका बनाउनुपर्छ भनेर। सो सौगातको पनि इन्ट्रो धुम धडाका थियो, अनुपको पनि थियो। यहाँ सर्लक्क स्वाट्ट आयो होइन। आउँदाखेरि के लाग्यो भने मलाई सबभन्दा मन परेको त्यो एरामा पुऱ्याउन सक्नु भएको छ डिरेक्टरले, जुन चाहिँ एराको उहाँहरूले कथा उठाउनु भएको छ नि होइन। टेक्निकली एकदमै गाह्रो हुन्छ, वायरहरू जताततै हुन्छ, घरको स्ट्रक्चर चेन्ज भएको हुन्छ, तर त्यही एरामा लगेर अडियन्सलाई चाहिँ हामी 200 वर्ष अगाडिकै स्टोरी हेर्दैछौँ भन्ने पुऱ्याउन सक्नुभयो, ठुलो खुबी हो। अनि अर्को अघि उहाँलाई सोध्नुभयो गीताञ्जलीको होइन, उहाँले मिनिमम डायलग बोलेको देखेँ मैले, तर उहाँको आँखा अल the time बोलिरहेको थियो होइन। सो एकदमै राम्रो थियो। बाँकी अनुपलाई यस्तो क्यारेक्टर पनि सुहाउँदो रहेछ भनेर फर्स्ट टाइम भयो।
बेस्ट पार्ट चाहिँ लाइटिङको पार्ट पनि बेस्ट छ फिल्ममा, एकदमै राम्रो छ।
सिनेमेटोग्राफी राम्रो छ, लाइटिङ राम्रो छ, डिरेक्टरले आफ्नो एरा क्रिएट गर्नुभएको छ। ओभरअल जार भन्ने नयाँ कुरा चाहिँ होइन है, फेरि हाम्रो अहिले आइरहेको मुभीहरू अहिले चाहिँ हाम्रो कथा भन्नुपर्छ भन्ने टाइममा चाहिँ Jaar one of the best movie हुनसक्छ।
तपाईँलाई चाहिँ यस्तो फिल्म चाहिँ कतिको मन लाग्यो यो हेरेर चाहिँ बनाउन चाहिँ?
बनाउनु त सक्दिनँ होला मैले, बनाउनु त कस्तो
यो बनाउन एकदमै पेसेन्स चाहिन्छ कि, पेसेन्स, अलिकति थट्सहरू, यो चिजहरू चाहिन्छ होइन।
यो।
यो बेटर फेरि सबले रिलेट गर्नुहुन्छ, जसले राम्ररी पोर्ट्रे गर्न सक्नुहुन्छ यस्तो सब्जेक्टहरू उहाँहरूले नै गर्नुपर्छ, किनभने हामीले गर्दा फेरि हामीले बिगारिदियौँ भने त्यो सब्जेक्टको पनि न्याय हुन्न होइन।
अनि त्यसले गर्दा जसले बनाउनु भएको छ उहाँको राम्रो छ नि त।
सो तपाईँले भने होइन मलाई एक्सन मात्र गर्नु भनेर।
होइन, रोल कतिको लाग्यो भनेर।
अनि
फर्स्ट अफ अल त यो फिल्म जसले मेकिङ गर्नुभयो उहाँलाई धेरै धेरै शुभकामना।
200 इमेजिनेसन।
मैले धेरै धेरै पहिला यो उपन्यासमा चाहिँ मैले इन्द्रबहादुर राईको यो उपन्यासमा पढेको थिएँ। त्यो अनुसारले यो उपन्यास को छ भन्ने बित्तिकै म खुसी भएको थिएँ होइन। त्यही भएर पनि म र गौरी दिदी हेर्न आएँ। र एक्चुअली यसको सुरुमा पेसेन्स एकदमै चाहिन्छ। कुनै पनि किताब पढ्दाखेरि पेसेन्स चाहिन्छ। त्यो पेसेन्स राख्नुभयो भने यसले एउटा समाजको दर्पण, एउटा हाम्रो कल्चर, एउटा संस्कार, एउटा भनौँ न त्यो बेलामा घटेको घटना कस्तो किसिमले हाम्रो समाज चल्थ्यो भन्ने कुरालाई यति राम्रोसँग प्रोटेक्ट गरेर सबभन्दा पहिला त लेखाइ भन्छु, त्यसपछि डाइरेक्टरको डाइरेक्सन भन्छु, सिनेमाटोग्राफर भन्छु, सबै चिजलाई असाध्यै राम्रो तरिकाबाट बनाइएको रहेछ। मलाई एकदमै खुसी लाग्यो र यो चलचित्र सबैजनाले आएर हेर्नुहोस्, किनकि यो हाम्रो देशको कथा हो, हाम्रो मौलिक कथा हो, यो एउटा उपन्यास हो। यसलाई इन्टरटेनिङ भन्दा पनि यहाँबाट हामीले धेरै कुराहरू नपढेको कथा छ होइन, यहाँबाट धेरै कुराहरू हामीले जान्न पाउँछौँ भन्ने मेरो दर्शकहरूलाई लाग्छ। सो मलाई चाहिँ साह्रै राम्रो लाग्यो र बधाई छ।
ओके, गौरी म्याम बिचमा आयो।
प्लिज दिदी, प्लिज है, म यता बस्छु।
ओके गौरी म्याम, कस्तो लाग्यो फिल्म हेर्नुभयो?
यस चलचित्रको सबभन्दा मूल कुरा भनेको यसको मौलिकता हो। एउटा समयको उपन्यासकारको एउटा कल्पना हो र त्यसलाई निर्देशकले वास्तवमै एकदमै मिठो तरिकाले चित्रण गर्नुभएको छ। फर्स्ट हाफ अलिकति स्लो लाग्छ डेफिनेटली, त्यसलाई अलिकति अब थाहा छैन, सायद उपन्यास भएको हुनाले केही कुराहरू छोड्न नमिल्ने पनि भएको हुनाले त्यसलाई समेटेर लिएर जाँदाखेरि त्यो फिल चाहिँ हुन्छ। तर सेकेन्ड हाफ जब स्टार्ट हुन्छ कहानीले अर्कै मोड लिन्छ र कथाको अन्त्य त्यही किसिमले हुन्छ, अलिकति सुन्दर तरिकाले नै हुन्छ। र यस चलचित्रको सबभन्दा बिर्सिन नहुने पाटो भनेको यसको फोटोग्राफी अति नै सुन्दर छ, जुन चाहिँ वाउ नै हुन्छ। लाइटिङहरू अति सुन्दर छ। गीताञ्जलीजीको काम पनि मन पर्यो। सौगात अनुपहरूको त अब हामी पहिलादेखि नै फ्यान नै हौँ, उहाँहरूको काम पनि मन पर्यो। सबभन्दा राम्रो काम बाघको लाग्यो।
त्यो चाहिँ भिएफएक्स हो दिदी।
भिएफएक्स एकदम राम्रो छ, भन्न खोजेको बाघको लाग्यो। अन्त भिएफएक्समा एकदमै मेहनत गर्नुभएको छ, लाग्दैन कि त्यो भिएफएक्स गरे हो भन्ने जस्तो यति त्यो मजा लाग्छ कि त्यो एकदमै ढ्याक्क लाग्छ कि वाउ भन्ने चाहिँ लाग्छ। सो त्यस्तो किसिमको भिएफएक्स चाहिँ हुन जरुरी छ अन्य चलचित्रहरूमा पनि। सो एक दुईवटा कुराहरू छ जुन वास्तवमै हृदयमा लाग्ने चाहिँ छ। अब मलाई जहाँसम्म लाग्छ यो फिल्म चाहिँ नि फेस्टिभलहरूमा जान चाहिँ एकदम जरुरी छ, जसको चाहिँ आवश्यकता नै हो जस्तो लाग्छ। यस्तो किसिमले चित्रण गरिएको चलचित्र चाहिँ एउटा समयमा हाम्रो नेपालको मौलिक परिवेश यस्तो थियो, यो किसिमको कानुन थियो भन्ने कुराहरू चाहिँ विदेशमा पनि थाहा हुन जरुरी छ जस्तो लाग्छ। सो यही नै भन्न चाहन्छु अनि अल the best सिनेमाको लागि।
सायद दिदीले सबै भनिदिइसक्नु भएको छ। सेम सेम टु सेम नै हो, copy and paste. Of course detailing is very good, very important is detailing, जो हामी धेरै सिनेमामा चुक्छौँ त्यो छ। दिदीले भन्नुभएको सबैलाई साथमा लिएर यो कुरा भनेको। या फर्स्ट हाफ अलिकति स्लो लाग्छ, तर जुन एन्डिङ पार्टले चाहिँ यस्तो मजाले जस्टिफाई गरेछ चाहिँ लास्टमा आएपछि चाहिँ सिनेमाको हरेक चिजलाई जस्टिफाई गरेछ। मेरो त लास्ट त्यो बाघको सिनमा चाहिँ गुज बम नै आयो। म डिरेक्टरसँग कुरा गरिरहेको थिएँ, साँच्चै तपाईँहरू यो चाहिँ एकदम खर्च भयो भन्दाखेरि त्यो पार्टलाई मात्र 2 करोड रुपियाँ खर्च गर्नुभएको थियो अरे। That was amazing. त्यो भनेको चाहिँ सिनेमामा कति सिरियसनेस छ भनेर चाहिँ बुझिन्छ। मलाई चाहिँ सिनेमा एकदमै मन पर्यो, एकदमै मन पर्यो। अब म चाहिँ रेकमेन्ड गर्छु यस्तो सिनेमालाई चाहिँ। अब तर कुनै सिनेमा हुन्छ नि आएर हेरिदिनु, आएर हेरिदिनु अनि नराम्रो लाग्यो भनिदिनु, म पनि भनिरहन्छु यो कुरा। तर यो सिनेमा चाहिँ म हृदयदेखि नै सबैलाई रिक्वेस्ट गर्छु कि हाम्रो नेपाली सिनेमा हो, यो स्टोरी यो हेर्नै सबैजना नेपालीहरूले चाहिँ हेर्नै पर्छ जस्तो लाग्यो, हाम्रो इतिहास बुझ्नको लागि।
एक फेर जरुर हेर्नुहोस्, जरुर हेर्नुहोस्।
र त्यो इतिहासलाई यति सुन्दर तरिकाले देखाइएको छ हेर्नु त, त्यो पिरियड क्रिएट गर्नु भन्नु it's not a joke. कसरी गर्यो होला, कुन ठाउँमा खिच्यो होला, कसरी देखायो होला भने मलाई ड्रेसअप त गर्नु सकिन्छ जस्तो लाग्यो।
ड्रेसअपदेखि लिएर ठाउँ कति है।
म ठाउँको कुराहरू चाहिँ किनभने डाँडा डाँडामा घरहरू हुन्छ होइन, जहाँ पनि टिन टल्किरहेको हुन्छ, त्यो गाह्रो छ। हामी एज एन एक्टर हामीले काम गर्दा पनि त्यो चिट सर्टहरू लिने बेलामा, किनभने हामीसँग पैसा त्यति हुँदैन, तर त्यो कसरी गर्यो होला भन्ने त्यो क्युरियोसिटी अझै छ। डिरेक्टरसँग अझै म बसेर गर्न कुरा गर्न मन छ क्या यसको लागि।
अनि अर्को अर्को एउटा मलाई एकदमै बिर्सन मन नलागेको पार्ट भनेको जुन ब्याकग्राउन्ड म्युजिक छ नि, अनि त्यस्तो
Jhuma, I love you Jhuma, you are too good.
यस्तो त्यो एकदमै के ओहो यो आवाज, यो है त्यो आवाजमा पनि एउटा मौलिकता चाहिँ भेट्न पायो यसो के भन्नु अब, कति तारिफ गर्नु, वास्तवमै सुन्दर छ।
एकदमै त्यही हो। सिनेमा कुनै कुनै सिनेमा हेरेर राम्रो लागे पनि त्यसको बारेमा त्यति कुरा गर्न मन लाग्दैन, किनभने त्यो डिटेलिङ बुझिराख्न जरुरी हुँदैन, हामीले सबै बुझ्यो भन्ने जस्तो लाग्छ। यसमा पनि बुझेको हो, तर यो कसरी गर्यो भन्ने क्वेसन चाहिँ मलाई डिरेक्टरसँग चाहिँ पर्सनली कुरा गरेर मलाई एकदम गर्न मन छ।
बिल्कुल बिल्कुल।
र म यो भन्न पनि चाहेँ दिदी, म डिरेक्टरसँग कुरा गर्दा म हतपत त्यसो म लजाउँछु त्यो भन्नलाई होइन। मैले डिरेक्टर मलाई तपाईँसँग चाहिँ यो फ्युचर कुनै पनि प्रोजेक्टमा चाहिँ काम गर्न जुड्न चाहिँ एकदम मन भयो भनेर चाहिँ मलाई सिरियसली नै भने हो कि उहाँलाई चाहिँ।
जार हेर्ने मौका पाइयो। एउटा कृति, एउटा लेखमा आधारित चलचित्र थियो होइन। अब भर्खरै सौगात मल्ल र हाम्रो अनुप विक्रम शाहीको योभन्दा अगाडि पिताम्बर नि आएको थियो होइन। त्यो एकदमै एक्सन मुभी थियो भने यो चाहिँ होइन एकदमै आनन्दले हेर्न पर्ने टाइपको मुभी रहेछ होइन। किताबमा जस्तो लेखिएको थियो लगभग लगभग त्यही बारेमा फिल्ममा पनि आएको रहेछ। हेर्दा आनन्द लाग्यो। यो फिल्म हेर्दा चाहिँ अर्कै दुनियाँमा पुगे जस्तो पनि लाग्यो मलाई होइन। अलि अगाडिकै धेरै वर्ष अगाडिको कथा देखाइएको छ अनि त्यही बेलामा पुगे जस्तो लाग्यो। र यसमा अब एक्सन छैन, कमेडी छैन, तर हेर्दा आनन्द छ। सौगात मल्ल र अनुप विक्रम शाहीको एउटा ट्राइङ्गल लभ स्टोरी अलिक युनिक पाराको छ। लभ स्टोरी पहिलाको नि एउटै हो, अहिलेको नि एउटै हो होइन। जस्तै पहिलाको मान्छेहरू पनि कसरी लभ पर्दो रहेछ, त्यो जार प्रथा के हो भन्ने कुरो होइन एकदम खुलस्त पारेर देखाइएको रहेछ। मलाई चाहिँ राम्रो लाग्यो।
ओके दाइ, तपाईँको लाइफमा कोही त्यस्तो जार आएको भए के गर्नुहुन्थ्यो तपाईँ?
त्यही फिल्ममा चाहिँ काटिन्थ्यो होला। त्यसमा नि त्यो पहिला त काट्ने नियमै रहेछ होइन। जार कोही मानिलिउँ यो मेरो जार भयो भने त्यो पञ्चायत बसेर यसलाई काट्ने मलाई मौका नै दिँदो रहेछ। त्यस्तो कानुन अहिले पनि हुनुपर्ने के होइन हो।
ओके, हस् दाइ। ओके, अब आज विशेष सो भयो होइन, धेरै कलाकारहरूले फिल्म हेर्नुभयो। अनुप दाई के भन्नुभयो तपाईँले भित्र बसेर धेरैको प्रतिक्रिया लिनुभयो होला?
सबैले एकदम मन पराइदिनु भएको छ। हाम्रो एकदमै सिनियर कलाकारदेखि सबैजना आउनु भएको छ। आज स्पेसल सो राखेको थियो, सबैले एकदम राम्रो प्रतिक्रिया दिनुभएको छ, एकदमै मन परेको छ, एकदम मनले छोयो, एकदम जस्टिस गर्नु भएको छ इन्द्रबहादुर राई सरले अनुप विक्रमले भनेर चाहिँ फिडब्याक दिनुभएको छ।
ओके, जस्तो सौगात दाई के भन्नुभयो आज हेर्ने जति पनि कलाकारहरू हुनुहुन्छ?
त्यही अनुपले भने जस्तै एकदमै सबैले एप्रिसिएट गर्नुभएको छ होइन। यो चाहिँ नि एउटा पढ्ने फिल्म रहेछ होइन, यसलाई यो स्कुल जस्तै रहेछ एउटा फिल्मको भन्ने जस्तो कुराहरू राम्रो राम्रो कुराहरू भन्नुभएको छ। जहाँसम्म लाग्छ सबैले इन्टरटेन गर्नुभयो र भन्नुभएको छ मैले सबै अरूलाई पनि लिएर आउँछु भनेर। भनेपछि मैले यति भनेपछि बुझ्न सकिन्छ कि उहाँहरू एकदम सेटिस्फाइड हुनुहुन्छ। कति वर्षपछि तिर्खा मेटियो भनेर चाहिँ नि केसीले भन्दै हुनुहुन्छ भनेपछि एउटा सन्तुष्टि जस्तो मैले देखेको छु उहाँहरूलाई आज।
ओके, जस्तो अब हाम्रो भर्खर तपाईँले पिताम्बर गर्नुभएको होइन, तिर्सा म्यामले नै त्यहाँ त यस्तो देखेको यहाँ यस्तो भनेर उहाँ एकदम सक हुनुभयो दुईजनालाई देख्दाखेरि केही कुराहरू भयो केही उहाँसँग होइन?
हजुर हजुर। ए हजुर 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 हजुर। होइन, एकदमै मैले तिमीलाई कहिले पनि यो रूपमा देखेको थिएन भन्नुभएको थियो। म त सक भए पनि भन्नुभएको थियो, ए तिमीले पनि how is that possible भन्नुभएको थियो। अनि अब त्यसको श्रेय चाहिँ हाम्रो डिरेक्टर साहबलाई चाहन्छ। कतिजनाले अब मलाई पनि पर्सनली भन्नुभयो, माइट बी अनुप विक्रम शाही यसको लागि मिसकास्ट होला कि भनेर पनि भन्नुभएको थियो। तर उहाँले आफै आएर पनि भन्नुभयो कि अनुप तिमीले नगरेको भए यो कसले गर्थ्यो त भनेर चाहिँ अहिले प्रतिक्रिया दिनुभएको छ। अनि thank you very much भन्छु। त्यो सबभन्दा ठुलो श्रेय चाहिँ उसलाई जान्छ, हाम्रो फुटबल टिमलाई र एन्टायर जार टिमलाई who believe in me for this character. र हाम्रो इन्द्रबहादुर राई अमर कृतिमा म रहनु पाएकोमा नि आफूलाई एकदमै खुसी आफूले मानिरहन्छु।
सौगत दाई, भर्खरै पिताम्बरमा त्यस्तो यहाँ यस्तो केही आयो प्रतिक्रिया जस्तो?
अब त्यो त सामान्यतया मान्छेले त्यो दर्शकहरूले भन्ने कुरा नै हो होइन। यसमा मात्रै होइन, अरू फिल्महरूमा पनि मुभीहरूमा पनि तपाईँ दुब्लाउनु भयो, तपाईँ त मोटाउनु भएको छ, तपाईँ के भयो भन्ने जस्तो त्यो भनिरहनुहुन्छ र अब त्यो त बानी नै भइसक्यो सामान्यतया। र मेरो पनि त्यो प्रतिक्रिया त्यही रहन्छ, यो फिल्मकै लागि थियो भनेर थियो। म मोटाए पनि धेरै समय त्यतिकै बस्दैन, फेरि अर्को फिल्मको लागि गर्नै पर्ने हुन्छ। अनि त्यही भएर पनि एउटै खालको चाहिँ नि हतपत हुँदैन होला, अगाडि ठुलो सानो भइरहेको छ होला फिल्महरू।
ओके सुभाष सर, जस्तो अब धेरैले तपाईँको काम रुचाउनु भएको छ आज होइन, आज होइन रुचाइरहनु भएको छ, आज पनि त्यस्तै प्रतिक्रिया आयो, कस्तो भइरहेको छ त अहिले झन् अझ विशेष विशेष मान्छेहरूले हेर्दाखेरि चाहिँ
अब अभियसली हामीले पनि धेरै जोखिम उठाएर क्लिक हुन्छ कि हुँदैन अडियन्ससँग भनेर हामीले बनाइरहेको थियौँ। अन्त आज रियाक्सन देख्दा र सबभन्दा ठुलो कुरो चाहिँ मलाई मनमा थियो नि त, अब इन्द्रबहादुर राई सरको कृति अमर कृति होइन, त्यसलाई हामीले न्याय दियो दिएन कस्तो लिन्छ दर्शकले भन्ने थियो। तर आजसम्म धेरैजनाले न्याय दियो भनेर भन्दा नै मलाई ढुक्क लागिसकेको छ।
कस्तो छ फिल्मको अब अहिलेसम्मको 3 दिन भयो आज होइन, व्यापारिक हिसाबमा पनि हुन्छ, के छ अवस्था?
हजुर। ए
होइन, व्यापार हिसाबमा म बोल्छु नि,
व्यापारी
उहाँले फेरि यस्तो छ, व्यापारको हिसाब चाहिँ के छ भनेदेखि अब अहिले हामीले 3 दिन भयो, अब भोलि हामी बसेर सरसल्लाह गरेर सबै रिपोर्ट आएपछि हामी सार्वजनिक गर्छौँ। तर यो एउटा वितरकको पार्टबाट म के भन्छु भनेदेखि नेपाली चलचित्र उद्योगमा अहिलेसम्म सबै फिल्मको आफ्नो आफ्नो इतिहास छ क्या, पूर्णबहादुरको, एन्जिलाको होइन, सबै फिल्मको आफ्नो इतिहास छ। तर यो जार भन्ने फिल्मको म चाहिँ के भन्छु भने यो छुट्टै एउटा इतिहास चलचित्र हो क्या, जसले बनाउनु आँट गर्यो, जसले खेलिदिनु आँट गर्यो होइन, यो सबै चिजहरू के भनेदेखि नेपाली चलचित्र उद्योगमा यो जार भन्ने फिल्म आउनु नै नेपाली चलचित्र उद्योगको एउटा इतिहास हो। म चाहिँ यो टिमलाई विशेष धन्यवाद दिन चाहन्छु, जुन आँट गर्नुभयो होइन, जुन साहस गरेर यो जार भन्ने चलचित्र एउटा मेकिङ गरेर चाहिँ नेपाली चलचित्र उद्योगमा यो फिल्मको कलेक्सन के हो त्यो आफ्नो पार्टमा छ। यो नेपाली सिनेमा हलको पर्दामा आउनु नै नेपाली चलचित्र उद्योगको लागि सुखद कुरा हो। विशेष गरेर डाइरेक्टर साहबलाई विशेष धन्यवाद।
thank you, thank you.
यस्तो खालको चलचित्र होइन सधैँ आउनुपर्छ। ल हाम्रो नायकज्यूलाई पनि विशेष धन्यवाद, अभिनय उहाँलाई पनि विशेष धन्यवाद। साँच्चै नै रियलमा चाहिँ यो नेपाली चलचित्र उद्योगमा एउटा यसले चाहिँ एउटा स्कुलिङ दिने चलचित्र हो क्या, सबैको आफ्नो आफ्नो त्यो छ, यसले छुट्टै एउटा स्कुलिङ दिएको छ।
Thank you, thank you.
मैले यो चलचित्र डिस्ट्रिब्युसन गर्न पाउनु Apple entertainment, rich entertainment, FD company, यो विशेष गरेर यो टिमलाई नै धन्यवाद दिन चाहन्छु। बाँकी कुरो उहाँले भन्नुहुनेछ है।
ओके, यस्तो 2 करोडको बाघको जुन कुरा थियो नि, धेरैले त्यसको नि एकदमै प्रशंसा गर्नुभएको छ क्या, कस्तो राम्रो तरिकाले प्रेजेन्ट गर्नुभएको भनेर, अहिले कस्तो भइरहेको छ?
हजुर हो, हरेकपल्ट हामीले हेर्दा पनि दर्शकसँग हेर्दाखेरि जुन प्रकारले मैले रचेको थिएँ स्क्रिप्टमा, यो गर्दाखेरि चाहिँ रियाक्सन यस्तो आउनुपर्ने भन्ने त्यो एकदमै हुबहु मैले पाइ नै रहेको छु र त्यसमा नै म आफूलाई एकदमै सफल मानिरहेको छु र आउँदो भविष्यमा अझै धेरै कुरो पनि आँट्नेछौँ र यसले चाहिँ अब अझै बढी हौसला दिने भयो, त्यही भन्न चाहन्छु।
ओके, अन्तिममा जस्तो अब अनुप दाई र सौगात दाई दुवैजना पिताम्बरमा तपाईँहरू बडी सडी होइन ल्याएको भएको एक्सन गर्नुभएको, यहाँ यस्तो पिताम्बरमा पनि रुचाउनु भयो दर्शकहरूले, एकदमै मन पराउनु भयो दुवैजनालाई, यहाँ पनि रुचाउनु भएको छ।
हजुर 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 हजुर।
अब चाहिँ के छ अनुप दाईलाई, अब के चाहिँ गर्ने, कस्तो फिल्म चाहिँ गर्ने हो?
अब अहिले नै खुलासा गरिदिइहाल्नु, स्क्रिप्टहरू भइरहेको छ। म यही अब 2 महिनामा फ्लोरमा जान्छु। अहिले चाहिँ अब यही जारमै अलिकति व्यस्त भएको कारणले चाहिँ प्रिपेरेसन छ। सौगत दाइ र मेरो एउटा फिल्म सँगै छौँ, फेरि हामी जोडिएका छौँ र उहाँको पनि अर्को फिल्म हुँदैछ चाँडै नै।
छ गर्ने भन्ने पक्का छ।
सो यस प्रिपेरेसन भइरहेछ अहिले।
दुईवटा फिल्ममध्ये अब कुन टाइपको फिल्म चाहिँ तपाईँलाई अझ बढी गर्नु मन लागेको? दुईवटा फिल्म अहिले भर्खर रिसेन्टली रिलिज भयो नि दुइटै,
मलाई अब त्यो
मजा कुनमा आयो त? एक्सनमा आयो कि यसमा आयो?
मजा भन्दा नि गाह्रो चाहिँ मलाई यस्तोमा भयो, किनभने आफूले जुन होमवर्क गर्नुपर्छ, स्टडी गर्नुपर्छ, मलाई अरू मुभीहरूभन्दा 10 गुणा गाह्रो भएको क्यारेक्टर यो हो। किनभने यसमा चाहिँ म हर्षजित भएर बाँचेको थिएँ क्या, बुझ्नुभयो नि। सो त्यही नै हो, एकदमै कठिन भयो मलाई यो क्यारेक्टर गर्नुको लागि। सो
अब यस्तै खाले गर्ने कि एक्सन मुभी गर्ने?
गर्ने यस्तो खाले गर्नु पाउने किन नगर्ने, यस्तो पनि गर्ने, एक्सन पनि गर्ने। हामी कलाकारले यो गर्छु त्यो गर्छु भन्दा पनि सबै क्यारेक्टर्सहरू गर्ने कोसिस गर्ने।
सौगात दालाई त्यसरी कुन मजा आयो त? किन दुइटै भर्खर रिलिज भएको भएर?
उता एक्सनमा तपाईँ त्यत्रो मिहिनेत गर्नुभएको छ, यता फेरि अर्को मिहिनेत गर्नुभएको छ, कुन चाहिँ मजा आयो?
अब दुवैको फरक स्वाद हुन्छ, मैले होइन पहिला पनि भनिहालेँ, भनिसकेको छु। यो यस्तो फिल्महरूको फरक फरक स्वाद, आफ्नै स्वाद हुन्छ। अब यो त अझ पनि स्पेसल किन छ भने यो त धेरै अगाडिदेखि होइन, 26-27 वर्ष अगाडिदेखि मैले कुनै दिन होइन मैले पाएँ भने यसमा गर्नुपर्छ भनेर साँचेर राखेको त्यो एउटा होइन त्यो चिज थियो। त्यो भएर पनि यो अझ इम्पोर्टेन्ट। र यो अब इन्द्रबहादुर राई सरज्यू मेरो one of the best writer होइन, उहाँको लागि पनि उहाँको फिल्ममा खेल्न पाउनु उहाँको कृतिमाथि, त्यो पनि मेरो लागि एउटा ठुलो भनौँ न एउटा कोसिस थियो धेरै वर्षदेखि होइन। तर अब पूर्वाजीले त्यो सबै अनि सोच एउटै मिल्न गयो, उहाँले मलाई भन्नुभयो, thank you so much भन्न चाहन्छु उहाँलाई। र त्यो चाहिँ हुन गयो। त्यसकारण यसको आफ्नै आफ्नै स्वाद हुन्छ होइन। अब यस्ता फिल्महरू धेरै बन्दैनन् होइन, यो जार जस्तो फिल्महरू अब बनिराख्ने होइनन्। कृतिमाथि बनाउनु एउटा धेरै वर्षपछि कोहीले बनाउँछन् होइन। त्यो चाहिँ यो चाहिँ नि अब त्यही भन्छु, फरक फरक स्वाद हुन्छ, यसको आफ्नै छ एउटा।
सौगात दाइलाई होइन, जस्तो तपाईँ अब एउटा फिल्ममा ज्यान बनाउनुहुन्छ, फेरि एकदमै गर्नुहुन्छ, फेरि अर्को फिल्ममा दुब्लाउनु पर्ने उत्तिकै दुब्लाउनु पर्ने हुन्छ, फेरि अर्को फिल्ममा त्यस्तै, कसरी गर्नुहुन्छ त यो?
अब छिटो अलिकति मोटाउने भनेको पहिला जिम गरिराखेको भएर धेरै अगाडि मैले गर्नु सुरु गरेको थिएँ, बिचमा छोडेँ। तर त्यो कारणले गर्दा पनि अब मसल मेमोरी भन्छ होइन, त्यो छिटो म हुन सक्छु। र दुब्लाउन चाहिँ नि अब अर्को उपाय छैन, रनिङ गर्ने, अलिकति खानामा विचार गर्ने, त्यही नै हो। त्यही भएर म धेरै मोटाउनु पनि चाहन्न, धेरै दुब्लाउनु पनि चाहन्न, फेरि बिचमा बसिरहेको हुन्छु ताकि दुवैतिर म गर्न सकौँ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।